अहिले यो गाई जात्रा देखाउने बेला नै होइन, त्यसमा कुनै दुई मत छैन।
किन देखाएको त?
नेताहरूको कमजोरी देखिएको छ, मुद्दै हाल्नुपर्छ, मुद्दै हाल्नुपर्छ। र अझै भन्ने हो भने जेल जाने ठाउँमै पुर्याउनुपर्छ। को को जेल जान्छ त्यसको परवाह गर्नु हुँदैन। आफूले उठाएको यदि प्रमाण पुर्याउन सक्नु भएन भने त्यसको दण्ड आफू पनि भोग्न तयार हुनुपर्छ। पार्टीको कार्यकारी अध्यक्ष होस्, चाहे प्रधानमन्त्री र पार्टीको अध्यक्ष किन नहुन् वा अन्य कुनै व्यक्ति पनि किन नहुन्, दोषी छ भने कारबाही हुनुपर्छ,
दोषी छ भने कारबाही हुनु पर्यो। प्रधानमन्त्री नै किन नहोस् जेल जान तयार हुनु पर्यो हो।
जेल जान तयार हुनुपर्छ, जेल जान दोषी तयार हुनुपर्छ। लालबाबु पण्डितले गाली खाने काम गर्दैन, डराएर बोल्दैन, सत्यदेखि भाग्दैन। यो कुरामा म प्रष्ट साथ भन्छु, मैले भनी पनि सके, प्रधानमन्त्रीज्यूबाट कमजोरी भएको छ, उहाँ दण्डनीय हुने स्थिति भयो भने विगतमा पनि जेल बसेर आउनु भएकै छ, फेरि पनि बस्नु म बस्दिनँ भन्न पाइने छैन, किनभने अपराध अनुसारको दण्ड हुन्छ। साधारण व्यक्तिले पाउने दण्डभन्दा थपेर नेताहरूलाई दण्ड दिनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले मेरो कुरा मात्रै ठिक, फलानाको कुरा 100मा 100% बेठिक, म एक्लै हिँड्छु साथ लिन्न, अथवा साँगुरो दायराभित्र हिँड्छु सबैलाई साथ लिन्न भन्ने हो भने यो विचार नै गलत हो।
टाउको गनेर निकास हुँदैन।
टाउको गनेर निकास हुँदैन। पत्रिकामा निकालिएकालाई आफूले साभार गरेर अनि चाहिँ त्यसैलाई आरोप पत्रको रूपमा पनि कतिपय राख्नु भएको छ। त्यसकारण यदि उहाँसँग ती प्रमाणहरू छन् भने प्रमाण सहितै मुद्दा हाल्नुपर्छ भन्ने मलाई लाग्छ। यी दुईटै प्रतिवेदनहरू अथवा पत्रहरू आक्रोशित मुद्रामा लेखिएका
अनि मिल्छ एउटा व्यक्तिको कुण्ठा पार्टीको सम्पत्ति बनाउन मिल्छ?
र कुण्ठापूर्ण तरिकाले लेखिएका, आरोप प्रत्यारोपको स्तरमा लेखिएका, त्यसै कारणले दुईटै प्रतिवेदन मध्येका गलत कुराहरूलाई फालेर एउटा प्रतिवेदन बनाएर आवश्यक कुराहरू पारित गरेर अनि अगाडि बढ्नुपर्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो साह्रै अनिर्णित भएको धेरै भयो तपाईँहरूको पार्टीमा, सचिवालयले हार खाएर हो कि अब के खाएर स्थायी कमिटीमा बैठक पुग्यो, फेरि त्यो पनि अन्यलग्रस्त नै छ। कहिले नसकिने कस्तो खालको समस्याको भुमरीभित्र छिर्यो नेकपा भनेर जनता त बडा विखलबन्दमा पऱ्यो नि नेताज्यू।
हामीलाई पनि दुःख लागिरहेछ कि सचिवालयले निर्णय गरेर निकास दिएको भए सबभन्दा राम्रो हुन्थ्यो। अब अहिले पार्टीको चाहिँ स्थायी कमिटीमा पुगेको छ सबै कुरा। स्थायी कमिटीले निष्कर्ष निकालेर चाहिँ एउटा सुखद सन्देश दिन्छ भन्ने विश्वास राखेको छौँ। अहिले पार्टीभित्रको विवाद धेरै हदसम्म विगतमै समाधान भइसकेको भए पनि फेरि पनि बल्झेर आएको हुनाले गर्दाखेरि मूल रूपमा स्थायी कमिटीले विगतमा गरेका निर्णयहरूलाई आधार मानेर अब स्थायी कमिटीले पुनः थप निर्णयहरू गरेर अहिलेको समस्यालाई समाधान दिने दिशातर्फ केन्द्रित हुन्छ भन्ने मलाई लाग्छ।
यो त उही घुम्दै फिर्दै रुम्जाटार भने जस्तो पनि स्थायी कमिटीबाट भदौ 26 गते जे निर्णय गर्नुभएको थियो, फेरि त्यो कोही भन्छन् कार्यान्वयन भएनन्, कोही भन्छन् के भएन, फेरि त्यही भदौ 26 त सकिनै सक्यो, फेरि स्थायी कमिटीमा पुग्यो भनेको स्थायी कमिटीले दिएको निकास जे निर्णय गर्यो त्यसले त निकास दिन सकेन। अब फेरि कसरी हुन्छ कि स्थायी कमिटीले निकास दिन्छ, त्यसले सकारात्मक सन्देश आउला भनेर आशा गर्ने ठाउँ कहाँ बाँकी छ?
स्थायी कमिटीले दिएको निर्णयमाथि प्रश्न उठाएको कसैले पनि छैन।
अब
निर्णय ठिक थियो, कार्यान्वयनको सवालमा कमजोरी भयो भन्ने चाहिँ प्रश्न उठेको हो।
त्यस कारणले गर्दाखेरि कार्यान्वयनमा कमजोरी उठेको हुनाले गर्दाखेरि यो कार्यान्वयनको सन्दर्भमा पनि स्थायी कमिटीले निर्णय दिन्छ भन्ने मलाई विश्वास छ। र यो बीचमा कतिपय चाहिँ पत्रहरू र कतिपय प्रस्तावहरू दुवैतर्फबाट आएका छन्। ती प्रस्तावहरू कति जायज छन्, कति कति चाहिँ नउठेको भए पनि हुन्थ्यो भन्ने चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब स्थायी कमिटीले यी आएका प्रस्तावहरूलाई एउटा बनाउने काम र निकासको रूपमा निर्णय दिने काम गर्छ भन्ने मलाई विश्वास छ।
अब के छ त त्यसको कडी के बाँकी छ? किनभने अब यस्तो अवस्थामा दुवै पक्षले प्रस्तावहरू, पत्रहरू, पत्रयुद्ध जे भयो भन्न हुने नहुने बाँकी राख्ने यतिसम्म चाहिँ नगरौँ भन्ने त केही पनि बाँकी राखेको छैन। पार्टी अध्यक्ष त्यहाँनिर सहभागी हुनुभएको छैन स्थायी कमिटी बैठकमा। त्यो आरोप पत्रमाथि हुने छलफलमाथि, त्यो कुण्ठा बोकिएको पत्रमाथि हुने छलफलमा म सहभागी हुन्न भनेर चिठी लेख्नु भएको छ उहाँले स्थायी कमिटीका कमरेडहरूलाई सम्बोधन गरेर।
हो, चिठी लेख्नु भएको छ, उहाँको असहमति हो। व्यक्तिगत रूपमा असहमति राख्न पाइन्छ। पार्टी संस्थागत प्रणाली अनुसार चल्ने भएकोले गर्दा संस्थागत निर्णयलाई उहाँले पनि मान्नुपर्छ, मान्दै आउनु भएको छ। विगतमा केही कमजोरी देखिएको छ, त्यो कमजोरीलाई पनि आत्मालोचना गरेर आफूले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढ्नुहुन्छ भन्ने विश्वास राखेका छौँ। र अर्कोतर्फ के हो भन्दाखेरि अहिले सार्वजनिक नहुनुपर्ने, कमिटी प्रणालीभित्र नै रहनुपर्ने र आन्तरिक छलफलको विषयवस्तु बनाउनु पर्ने, तर अहिले के भयो भने सबै कुरा सार्वजनिक भएकोले गर्दाखेरि सबै कुरा चाहिँ सञ्चार माध्यमहरूमा, पत्रपत्रिकाहरूमा आएको कारणले गर्दाखेरि पनि चाहिँ अलिकति चाहिँ सबैले चाहिँ यो अब नेकपाले चाहिँ के गरेको हो, गर्न नहुने काम गर्दैछ र अझै एकता भएर जानुपर्ने नै, सरकारलाई स्थायित्व दिनुपर्ने, सरकार कोभिडको समयमा चाहिँ सरकारले तीव्र गतिमा काम गर्नुपर्ने, त्यसले गर्दाखेरि सरकारमा काममा पनि ढिलासुस्ती उत्पन्न भएको छ र पार्टीभित्र पनि अन्यलता सिर्जना भएको छ। यो सबै चिर्ने काम चाहिँ गर्नुपर्ने बेलामा अलिकति सुबाटोमा भन्दाखेरि कुबाटोमा लाग्यो कि भन्ने जस्तो जुन भान परेको छ, जुन अनुभूति छ, कार्यकर्तामा अन्यलता छ, कतिपय नेताहरूमा अन्यलता छ, ती कुराप्रति मलाई दुःख नै लाग्छ।
तपाईँले त्यो कि भन्ने शब्द प्रयोग गरिरहनु भएको छ नि, अब पनि कि भन्ने बेला हो र त्यस्तै देखिन्छ नि। ठोकेरै भन्न सक्नुपर्ने लालबाबु पण्डित जतिको मान्छेले गर्न नहुने काम हाम्रा शीर्ष नेताले गरे, जनतामा हामी जान नसक्ने भयौँ, त्यो भन्न तपाईँलाई अहिले पनि किले रोकिरहेछ तपाईँ जतिको मान्छेलाई?
होइन, अहिले पनि मलाई एउटा कुराको के विश्वास छ भने सङ्कटहरूमा हरेक सङ्कटहरूको समाधान पनि यही नेतृत्व पङ्क्तिले गर्दै आएको छ। मात्र यही नेतृत्व पङ्क्तिले गर्छ भन्ने कुरामा होइन, यही नेतृत्व पङ्क्तिले दुःख कष्ट गरेर दुःखपूर्ण समय पनि र सुखपूर्ण समय पनि कम्युनिस्ट आन्दोलनको निम्ति, देशमा परिवर्तनको निम्ति र अझै भन्ने हो भने स्थायित्वको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति यही नेतृत्व पङ्क्तिले अगाडि बढ्दै आएको हो। तर यो बीचमा नेतृत्व पङ्क्तिमा केही कुरा देखिएको छ। त्यो के देखिएको छ भने कतिपय पदीय मोह देखिएको छ, कतिपय आत्मकेन्द्रित स्वार्थ देखिएको छ, कतिपय सन्दर्भमा भन्ने हो भने सानातिना कुरालाई प्रमुख रूपमा हेर्ने गरिएको छ, कतिपय सन्दर्भमा भन्ने हो भने यो चाहिँ अवसरको भागबन्डा अथवा बाँडफाँडमा चाहिँ असन्तुष्टि देखिएको छ र अर्कोतिर भन्ने हो भने शक्तिको विन्यासमा कमजोरी देखिएको छ। त्यस कारणले गर्दाखेरि यी समस्याहरूसँगै जोडिएर अनि कतिले त यो जुन अवसर आएको छ फेरि आउँछ कि आउँदैन भने कतिपय नेताहरूमा पनि परेको हुनाले गर्दा यो अवसरको सदुपयोग मैले मेरो निम्ति पनि गर्नुपर्छ। देश र जनताको निम्ति गर्ने कुरा त छँदैछ, तर परिवर्तन चाहिँ मैले अगुवाको भूमिका लिइनँ भने म चाहिँ कहाँ हुन्छु भन्ने पनि प्रश्न भएकोले गर्दाखेरि अलिकति अस्वाभाविक प्रतिस्पर्धा पनि देखिएको छ, अस्वाभाविक कुण्ठाको प्रदर्शन पनि देखिएको छ, कतिपय अस्वाभाविक मागहरू पनि देखिएका छन्। त्यसकारणले यी सबैको समाधान त के हो भने बैठकबाटै निकास निकाल्ने हो, सामूहिक रूपमा नै निकास निकाल्ने हो। र विगतमा चाहिँ हरेक बैठकहरूमा आलोचना आत्मालोचना गरेर अनि समस्याहरूलाई त्यहीँबाट समाधान हुने गरिन्थ्यो। अब अहिले आलोचना र आत्मालोचना चाहिँ विषयवस्तु नबनेको कारणले गर्दा, धेरै थाँती रहेको कारणले गर्दा, मनभित्र चाहिँ थुप्रै किसिमका कुण्ठाहरू पनि रहेको कारणले गर्दा मनभित्रका उत्पन्न भएका कतिपय चाहिँ नकारात्मक सकारात्मक कुराहरू पनि चाहिँ जम्मा भएर आएको हुनाले गर्दाखेरि अहिले बाहिर आएका कुराहरूमा देख्नुहुन्छ होला, कतिपय कुण्ठा पनि देखिन्छ, कतिपय चाहिँ आश पनि देखिन्छ, कतिपय त्रास पनि देखिन्छ र कतिपय सन्दर्भमा भन्ने हो भने मनको बह पोखेको स्थिति पनि देखिन्छ। त्यसकारणले गर्दाखेरि मनको बह पोख्दा सम्मत हलुको भइन्छ, तर त्यसले चाहिँ अर्को रूप लियो र मित्रतापूर्ण भन्दा पनि शत्रुतापूर्ण जाने स्थिति भयो भने त्यसले सङ्कट ल्याउँछ, त्यो सङ्गठनमा पनि शक्ति सङ्कट ल्याउँछ, त्यो व्यक्तिमा ल्याउँछ र अझै भन्ने हो भने देशमा पनि राजनीतिक स्थिरताको कुरा हो, त्यसले सङ्कट ल्याउँछ।
होइन, जनताले के चाहिँ दिएनन् क्या तपाईँहरूको पार्टीलाई? 70 वर्ष भन्नुहुन्छ नि सधैँभरि तपाईँहरूको मुखमा झुन्डेको, 70 वर्ष पछाडि हामीलाई दिनुहोस् बहुमत, होइन दुई तिहाई दिनुहोस्, हामी भने जस्तो गर्छौँ, समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर आउने। अनि सरकार 2 वर्ष आइपुगेको दिनदेखि यही गाई जात्रामा सधैँभरि रमाइलो, तपाईँहरूले धोका दिनु भएन, जनतामाथिको धोका भएन तपाईँहरूको।
जनता अहिले हामीले
कोभिडले महामारी, गरिबी, स्वास्थ्य सङ्कट, यस्तो विषम परिस्थितिमा देश छ। कुर्सीमा को बस्ने, को प्रधानमन्त्री बन्ने, को पार्टी अध्यक्ष बन्ने, कसलाई कति राजदूत, कसलाई मन्त्रीको भागभन्डा, यहाँभन्दा रमिता देखाउन बाँकी केही छ भने क्या?
यो
जान सकिन्छ मत माग्न?
रमिता राम्रो कुरा होइन, जनतासँग अहिले माग्ने कुरा होइन। नेतृत्वमा एकताको आवश्यकता हो, नेतृत्वमा सद्भावको आवश्यकता हो, नेतृत्वमा विश्वासको पनि आवश्यकता हो र नेतृत्व चाहिँ एकताबद्ध भएर जनताका इच्छा आकांक्षालाई सरकार मार्फत जुन जनमत प्राप्त भएको छ त्यसमार्फत पुरा गर्ने कुरा पनि हो। त्यसकारणले अहिलेको समस्या हामी जनताको बिचमा फालिरहेका छैनौँ। अहिलेको समस्या भनेको नेतृत्वको समस्या हो, त्यसकारण नेतृत्वबाट नै हल हुनुपर्छ भन्ने नै हो।
ठिक हो कुरा, धोका भएन, जनतामाथि धोका भएन। अहिले तपाईँहरू यसरी अल्मलिएर यो गाई जात्रा देखाएर बस्न मिल्ने समय हो भनेको
अहिले यो गाई जात्रा देखाउने बेला नै होइन, त्यसमा कुनै दुई मत छैन।
किन देखाएको त?
नेताहरूको कमजोरी देखिएको छ, त्यो कमजोरीको कारणले गर्दाखेरि चाहिँ समस्याहरू जुन देखिएका छन् त्यस कमजोरीको कारण कमजोरी हटाउनको निम्ति बैठकको आवश्यकता हो, कमजोरी हटाउनको निम्ति छलफलको आवश्यकता हो, कमजोरी हटाउनको निम्ति एक भएर अगाडि बढ्नुपर्ने आवश्यकता हो। यो कोरोना सङ्कटको बेलामा चाहिँ नेतृत्व सङ्कटको बेलामा झन नेतृत्व एकजुट हुनुपर्ने बेलामा जुन विग्रहको स्थिति देखाइएको छ यो दुःख लाग्दो छ।
जस्तो तपाईँले अलिकति अगाडि सङ्केत गर्नुभयो कि अब फेरि यो अवसर आउँदैन कि भने झैँ गरी तपाईँहरूका माथिल्लो तहमा रहेका व्यक्तित्वले जुन खालको लुछाचुँडी गरिरहनु भएको छ त्यस्तै हो, अब कहिले नआउने गरी नै यही नै हो अन्तिम मौका, जति सक्दो आफ्नो बन्दोबस्त चाहिँ गरिहाल्नुपर्छ भनेर लाग्नुभयो नेताजीहरू। अहिले के के हो?
व्यक्तिगत रूपमा पदीय अवसरको कुरामा व्यक्तिलाई लाग्न सक्छ, तर के हो भने आफूलाई लागे अनुसार नै समय र जनता त्यही अनुसार चाहिँ हिँड्छन् भन्ने कुरा होइन। त्यस कारणले जनता र जनताको बिचमा गरिएको प्रतिबद्धता र त्यसलाई पुरा गर्ने उत्तरदायित्व जिम्मेवारी जो छ र त्यो पनि समय अनुरूप नै पुरा भएन भने त्यसको पहिलो मार त यिनै नेताहरूले भोग्नुपर्ने हुन्छ। यिनै नेताहरूले चाहिँ दुःख भोग्नुपर्ने हुन्छ। त्यसकारण जनताको सामुमा नाजवाब हुने स्थिति हुन्छ। त्यसकारणले पाएको अवसर जुन छ अहिले 2/3 नजिकको जुन जनताले जनमत दिएर अनि राजनीतिक स्थायित्व, विकास, सुशासन र समृद्धिको बाटोमा लाग्छौँ भन्ने जुन प्रतिबद्धता गरिएको हो, त्यो प्रतिबद्धतामा आँच पुर्याउन दिनु हुँदैन। आँच पुर्याउँदाखेरि झटारो खाने दिन आउँछ।
त्यही त लालबाबु पण्डितज्यू, अब के भनेर जाने क्या जनतामा चाहिँ के भनेर यस चिजले चाहिँ हामीलाई दिएन, मत कम दिएर पुगेन कि झन्डै 2/3 निकटको मत दिएको छ, प्रतिपक्षले काम गरेर नदिएर तपाईँलाई गाह्रो भयो कि अरू अरू कसैले गाह्रो बनायो कि के चिजले चाहिँ रोक्यो क्या विकास र समृद्धि? त्यो चाहिँ ओठे मन्त्र मात्रै भयो क्या, काम गर्ने कुरा त भएन नि त।
अहिले कामै भएको छैन भन्ने होइन, काम भएको छ, पुग्दो मात्रामा भएको छैन।
केले रोक्यो तपाईँहरूलाई?
इच्छा र प्रतिबद्धता भएको अनुसारकै पुरा भएको छैन। त्यसमा केही अहिले कोरोना सङ्कटको कारणले गर्दाखेरि केही समस्या उत्पन्न भएको हो। अहिलेकै स्थितिमा प्रतिपक्षबाट सङ्कट उत्पन्न भएको होइन, बरु के हो भने आपसी मनमुटावले नै प्रतिपक्षको कतिपय भूमिका निर्वाह गरिएको कारणले गर्दाखेरि केही अन्यलता आएको हो। होइन भने अहिले हामीले प्रतिपक्षलाई दोष दिने वा जनतालाई दोष दिने ने होइन, अहिले आफू आफैतिर फर्केर आफ्ना कमजोरीलाई हटाउने बेला।
हेर्नु न, दुईटा अध्यक्षको बिचमा कस्तो खालको एउटा शत्रुतापूर्ण जस्तो देखिने व्यवहार भयो। आरोप होइन, अब यो हुँदै नभएको कुरा मिडियाले नचाहिने तरिकाले उचालो यताउता भन्नुहुन्थ्यो नि हिजो तपाईँहरू यस्तो कुरा गर्दा, त्यो हो रहेछ। मिडियाले उचालेको या अरूले गाली गरेर सम्बन्धलाई चाहिँ दरार आउन खोजेको भन्ने जे सजिलो आरोप तपाईँहरूले लगाइदिनुहुन्थ्यो त्यो त होइन रहेछ। फेरि आफै नाङ्गिनु भयो नि त अहिले त दुवै अध्यक्षहरूले।
दुईटै अध्यक्षज्यूहरूले जुन अहिले जुन समस्या उत्पन्न गराउनु भएको छ, त्यस कारणले दुईटै अध्यक्षज्यूले यो समस्या समाधानको प्रमुख जिम्मेवारी उहाँहरूले बोक्नुपर्छ र उहाँहरू पन्छेर समस्याबाट भागेर समाधान हुँदैन।
अहिलेको नेकपाको समस्याको जड दुईजना अध्यक्ष हो।
अहिलेको नेकपाको समस्याको जरको रूपमा भन्ने हो भने एउटा सैद्धान्तिक पाटोहरू सबै थाँती भएकोले गर्दा हामी त्यतातिर जान्नौँ। अर्को कुरा के हो भन्दाखेरि कार्यशैली कार्यपद्धतिसँग जोडिएको कुरा हो। त्यसकारण त्यहाँ समस्या उत्पन्न भएकोले गर्दाखेरि पहिलो जिम्मेवार दुईटै अध्यक्ष नै हुन्। त्यसकारणले समस्या समाधान पनि पहिलो जिम्मेवार ठाउँबाटै हुनुपर्छ। कमिटीगत रूपमा भन्ने हो भने पहिलो जिम्मेवारी चाहिँ सचिवालयले लिनुपर्छ, दोस्रो रूपमा त्योभन्दा मुनि आउँदाखेरि मात्रै स्थायी कमिटीको जिम्मेवारीमा आउँछ।
अब जस्तो बैठक बस्नुपर्छ, छलफल गर्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ भन्ने एउटा सामान्य सैद्धान्तिक आदर्शका कुरा भयो क्या। तर व्यवहारिक ढङ्गले गर्दाखेरि फेरि मिल्नु सक्ने या सँगै जान सक्ने ठाउँ कति राखेर अगाडि बढिरहनु भएको छ र तपाईँको अध्यक्ष द्वय अहिले
शङ्का गर्ने ठाउँ छ,
होइन, फेरि त्यो कमरेडलाई अँगालो हाल्न सक्ने ठाउँ छ, एउटालाई भ्रष्टाचारी भनेको छ।
शङ्का गर्ने ठाउँ छ, तर मिल्नै नसकिने ठाउँ छैन। यो पार्टी विभाजनको दिशातर्फ जाँदैन, सरकार ढाल्ने दिशातर्फ यो पार्टी जाँदैन। त्यति कुरामा म ढुक्क छु र यो आन्तरिक समस्याहरूलाई बाह्य रूपमा होइन, आन्तरिक रूपमा नै एक आपसमा बसेर कमिटीगत प्रणाली अनुसार नै समस्या समाधान गर्नुपर्छ भन्ने।
दुईटा अध्यक्षले एकअर्काको आरोपपत्र भनौँ या प्रतिवेदन जे छ दुवै स्थायी कमिटीमा पुगेको छ। तपाईँले पनि सरस्वती पढ्नुभयो होला 19को जवाफ 38मा। एउटा पार्टी विधि पद्धतिमा चल्ने पार्टी या जुन एउटा व्यवस्थित पार्टीभित्र प्रयोग गर्ने शब्द भाषा या जे चिजहरू एउटा परिकल्पना गरिन्छ नि एउटा परिपक्व प्रतिवेदनमा, त्यस्तै छन् आरोपहरू शब्दहरू।
ती दुईटै प्रतिवेदनहरू अथवा पत्रहरू आक्रोशित मुद्रामा लेखिएका
अनि मिल्छ एउटा व्यक्तिको कुण्ठा पार्टीको सम्पत्ति बनाउन मिल्छ?
र कुण्ठापूर्ण तरिकाले लेखिएका, आरोप प्रत्यारोपको स्तरमा लेखिएका, त्यसै कारणले दुईटै प्रतिवेदन मध्येका गलत कुराहरूलाई फालेर एउटा प्रतिवेदन बनाएर आवश्यक कुराहरू पारित गरेर अनि अगाडि बढ्नुपर्छ।
दुइटैको खराब कुराहरू भनेको चाहिँ जेमा आरोप लगाएको छ, लान्छना लगाएको छ, त्यो चाहिँ फिर्ता लिने भन्नुभएको।
आरोपहरू,
लगभग आरोप पत्रको शैलीमा छ नि त्यो त, एउटाले आरोप लगाएको छ, अर्कोले त्यो आरोपको जवाफ दिएर आफ्ना आरोपहरू लगाएको छ।
आरोप पत्र, त्यसैले गर्दाखेरि आरोप पत्रहरूमा जायज कुरालाई कमिटीले छुट्याउँछ, नाजायज कुराहरू जुन छन् नि मात्र फगत आरोपहरू, ती फगत आरोपहरूलाई डिलिट गरिदिनुपर्छ। जसरी हामी हेर्छौँ नि, पटक पटक करेक्सन गर्छौँ नि, अनि कम्प्युटरको भाषामा डिलिट भन्छौँ नि, त्यसलाई मेटेर मेटिदिने भनेर भन्छौँ नि, हो त्यस्तै आरोप पत्रका नाजायज कुराहरू चाहिँ डिलिट गरिदिनुपर्छ।
त्यो नाजायज चाहिँ यो हो भनेर कसले भन्ने?
त्यो कमिटीले भन्ने हो, थाई कमिटीले भन्ने
स्थायी कमिटीले भन्छ। प्रधानमन्त्रीमाथि भ्रष्टाचार गरेको, भ्रष्टाचारीलाई प्रोत्साहन र संरक्षण गरेको आरोप आफ्नै सहयोद्धा अर्का अध्यक्षले लगाउनु भएको छ। तपाईँले डिलिट गरे डिलिट हुन्छ यो विषय?
हो। हो, कसैलाई त्यो कुरा लाग्छ भने भ्रष्टाचारसँग जोडिएर कानुनी कारवाही गर्ने संवैधानिक अङ्ग पनि छ र ती अङ्गहरूमा उजुरी दिनु पर्यो, उजुरी दिनु पर्यो र कारवाहीको बाटोमा जानु पर्यो। संलग्नता जति छ, दोष जति छ, त्यो मात्रामा दण्ड गर्ने कुरा हो। दण्ड जहाँ तहीँबाट हुँदैन, आधिकारिक ठाउँबाट कि अदालतहरूले गर्छ कि अदालतीय अधिकार पाएका ठाउँहरूले गर्छ। मुद्दा उठान हुने ठाउँले उठान गर्नुपर्छ। अध्यक्षको तर्फबाट प्रस्ताव राख्न साथ त्यो प्रस्ताव अख्तियारको वा भ्रष्टाचार जन्य प्रस्तावको रूपमा विधि पुर्याएर आएन भने त्यो प्रस्ताव फगत छलफलको निम्ति मात्रै हुन सक्छ। त्यस कारणले गर्दाखेरि जहाँनिर जसले अपराध गरेको छ ती कानुनी दायरामा ल्याउनु पर्नेलाई कानुनी दायरामा ल्याउनु पर्छ, राजनीतिक रूपमा निरूपण गर्नुपर्नेलाई राजनीतिक रूपमा लिनुपर्छ र
उहाँले त घटना तोकेरै भन्नुभएको छ नि, यो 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 विषयमा, चाहे त्यो सेक्युरिटी प्रेसको होस्, वाइड बडी होस् अथवा हरेक उहाँले चाहिँ सबै कुराहरू तोकेर नै भन्नुभएको छ कि भ्रष्टाचारीको संरक्षण गरेको हो, छापेर पठाउनु भयो क्या पत्रिकामा निकालिएको मात्रै।
पत्रिकामा निकालिएकालाई आफूले साभार गरेर अनि चाहिँ त्यसैलाई आरोप पत्रको रूपमा पनि कतिपय राख्नु भएको छ। त्यसकारण यदि उहाँसँग ती प्रमाणहरू छन् भने प्रमाण सहितै मुद्दा हाल्नुपर्छ भन्ने मलाई लाग्छ।
हिजो जे खालका आरोपहरू बाहिरी नागरिक स्तरबाट या मिडियाले भनौँ या आलोचकहरूले तपाईँहरूको भाषामा लगाउँथे, त्योभन्दा उन्नत स्तरमा आरोपहरू लगाइदिनु भयो, त्यही कुरा कपी पेस्ट गरेर उहाँले आरोपहरू लगाइदिनु भयो।
त्यसैले गर्दाखेरि पत्रिकामा आएका कुराहरू, विरोधीले उठाएका कुराहरू, प्रमाण नभएका कुराहरू प्रमाण पुर्याएर यदि छ भने मुद्दै हाल्नुपर्छ, मुद्दै हाल्नुपर्छ।
यसको जवाफदेहिता प्रचण्डले लिनुपर्छ कि पर्दैन?
र अझै भन्ने हो भने जेल जाने ठाउँमै पुर्याउनुपर्छ। को को जेल जान्छ त्यसको परवाह गर्नु हुँदैन। आफूले उठाएको यदि प्रमाण पुर्याउन सक्नु भएन भने त्यसको दण्ड आफू पनि भोग्न तयार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि
हो, अब यहीँनिर तपाईँ बल्ल ठाउँमा चाहिँ कहाँनिर आइपुग्नुभयो भने विषय त उठिसक्यो।
हो।
विषय उठिसके पछाडि कि त यो विषय अब निरूपण कुन कुन निकायले गर्ने हो, अख्तियार होला, अदालत होला, यसका पनि होला नि त राज्य संहिता कानुनहरू, त्यो ढङ्गले मुद्दा हाल्नेदेखि जेलै जानुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस् कि जोसुकै होस् भन्ने ठाउँमा तपाईँ आउनुभयो। होइन भने सिटिङ प्राइम मिनिस्टरलाई त चाहिँ भ्रष्टाचारी होस्, भ्रष्टाचारीलाई संरक्षण गर्छस् भनेपछि त्यो भन्ने मान्छे चाहिँ फेरि अनि अध्यक्ष कमरेड भनेर हिँड्न सक्ने ठाउँ छ त?
एउटा कुरा म भन्छु,
तपाईँले त्यो डिलेट भन्ने शब्द प्रयोग गरे भएर म यहाँनिर आइपुगेँ क्या।
हो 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 हो, मैले प्रयोग गरेको सुझबुझको साथ गरेको छु। किन भन्दा रिसाएको बेलामा आमा बुवाले पनि आफ्नो बच्चालाई थप्पर हान्छ, कहिलेकाहीँ बच्चाले पनि हानिदिउँ भनेर आमा बुवातिर मुर्की ताक्छन्। त्यो सत्य हुँदैन, सत्य हुँदैन। त्यसकारण रिसाएको बेलामा वेद पनि पढ्नुपर्नेले पढ्दैन, पढ्दैन। त्यसकारणले रिसाएको बेलामा लगाइएका आरोपहरू, उठाइएका विषयवस्तुहरू सबै सत्य हुन्। एकअर्काको विषयमा भन्ने हो भने सबै सत्य होइनन्। सत्य छन् भने सत्य छानबिन गर्ने ठाउँबाट छानबिन गरिकन दण्डित हुनुपर्ने, चाहे पार्टीको कार्यकारी अध्यक्ष होस्, चाहे प्रधानमन्त्री र पार्टीको अध्यक्ष किन नहुन् वा अन्य कुनै व्यक्ति पनि किन नहुन्, दोषी छ भने कारबाही हुनुपर्छ,
दोषी छ भने कारबाही हुनु पर्यो, प्रधानमन्त्री नै किन नहोस् जेल जान तयार हुनु पर्यो हो।
जेल जान तयार हुनुपर्छ, जेल जान दोषी तयार हुनुपर्छ दोषको मात्रा अनुसार। तर दण्ड कसले गर्ने? सडकमा हिँड्दैमा अनि मैले यति दण्ड गरिदिएँ भनेर अनि त्यही दण्ड भोग्ने हो कि कानुनी संवैधानिक विधि र प्रक्रिया अनुसार प्रमाणको आधारमा दिइएको निष्कर्ष हो, त्यसलाई मान्नुपर्छ।
अब के होइन, मैले यहीँनिर वार्की पार्कको अवस्था चाहिँ नि, जस्तो प्रधानमन्त्रीले पनि भन्नुभयो कि त यो कुरो प्रमाणित गर, म चाहिँ जेल जान तयार छु या म सजाय भोग्न तयार छु। उहाँले लगाउनु भएको आरोप चाहिँ उहाँले फिर्ता लेख्दैमा या अरू ढङ्गले समाधान हुन सक्दैन, यो त राज्यको फौजदारी कानुनै आकर्षित हुने अपराध उहाँले आरोप लगाउनु भएको छ, त्यस कारणले यसो उप चाहिँ प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्नुभएको छ नि त प्रधानमन्त्रीले।
हामीले कहिलेकाहीँ के देख्नुपर्छ भन्ने हो भने अदालतमा मुद्दा परिसकेपछि, अदालतमै मुद्दा परिसकेपछि पनि मैले लगाएको आरोप गलत हो, म फिर्ता लिन्छु अनि अदालतबाट पनि मुद्दा फिर्ता लिने हुन्छ। कतिपय कुरामा दुई झगडियाहरूको बिचमा पर्यो भने आपसमा मिलापत्र गरेर अनि चाहिँ मुद्दाहरू फिर्ता भएको स्थिति पनि हुन्छ। तर यो राजनीतिक ठाउँमा परेको मुद्दा भएको कारणले
राजनीतिक ठाउँमा चाहिँ किटानी मुद्दा जस्तो पर्यो क्या, अमूर्त छैन, मूर्त आरोप लगाइयो क्या।
राजनीतिक ठाउँमा परेको मुद्दा भएकोले गर्दा राजनीतिक हिसाबले नै यसको समाधान हुन्छ। जहाँनिर कानुनी रूपमा पर्छ त्यहाँ कानुनी रूपमा समाधान हुन्छ।
ए मैले रिसाएर तपाईँले पनि मलाई रिस उठाउनु भएको थियो, मैले आवेगै आवेगमा आएर मैले भन्दिएँ ल सरी सरी प्रचण्डले भन्नुभयो भने फेरि कमरेड भनेर लाल सलाम केपीले गर्छन् प्रचण्डलाई, तपाईँहरू छोड्नुहुन्छ?
अब जस्तो सुकै परिस्थितिमा पनि कहिलेकाहीँ देश देशको बिचमा लडाइँ त सम्झौतामा टुङ्गिन्छ भने समाजभित्रका लडाइँहरू त सम्झौतामा टुङ्गिन्छन् भने, व्यक्तिभित्रका लडाइँहरू सम्झौतामा टुङ्गिन्छन् भने, फरक फरक पार्टीहरूको बिचको समझदारी र सम्झौतामा टुङ्गिन्छ भने एउटा पार्टीभित्र एउटा कमिटीभित्र उठेको कुरालाई निर्णय र समझदारीमा टुङ्गिँदैन।
प्रचण्डले रिसाएर मानव आरोप लगाउनु भयो अरे। अरू अरू खालका आरोपहरू थिए, तपाईँले एकलौटी गर्नुभयो, मन्त्री एकलौटी बनाउनु भयो, राजदूत एकलौटी बनाउनु भयो, या अलिकति सङ्कुचित धारणा राखिदिनु भयो तपाईँले भनेको भए ठिक छ क्या, तपाईँहरू आन्तरिक रूपमा मिलाउनुहोस् त्यो विषयलाई।
त्यसकारणले ती सबै कुराहरू त्यसै कारणले म
तर यो मुद्दालाई त समाजले क्यारी गर्छ। अब प्रतिपक्ष बोलिसक्यो, तपाईँहरू मिल्नु र नमिल्नुले यसलाई तात्विक भिन्नता राख्दैन।
अब समाज
संसद खुलाउ, त्यहाँ हिसाब किताब हुन्छ, सडकमा यसको हिसाब किताब हामी माग्छौँ भनिसक्यो प्रतिपक्षले, तपाईँले मिलाएर मिल्छ अब यो विषय?
प्रतिपक्षले माग्दा प्रतिपक्षसँग सवाल जवाब गर्ने र विधि र प्रक्रियामा जाने कुरा छँदैछ। संसदभित्र उठ्दाखेरि संसदभित्र सवाल जवाफ गर्ने ने कुरा छँदैछ र अझै अदालती बन्दोबस्ततिर गइयो भने त्यहाँनिर कानुनी प्रक्रिया अवलम्बन गर्ने कुरा छँदैछ। त्यसका अहिले राजनीतिक प्लेटफर्ममा राजनीतिक कमिटीभित्र अझै भन्ने हो भने नेकपाको स्थायी कमिटीभित्र रहेको कारणले गर्दा हामी त्यहाँबाट समाधान खोज्छौँ गर्छौँ भनिराख्दा गर्न पाइँदैन भन्ने को हुन्छ? त्यस कारणले गर्दाखेरि अहिले नेकपा भित्रको आन्तरिक विवाद आन्तरिक रूपमा हल गर्छौँ, बाह्य रूपमा आवश्यक पर्यो भने बाह्य रूपमा पनि हामी हल गर्ने बाटोमा जानेछौँ।
लालबाबु पण्डितज्यू, तपाईँ जतिको मान्छे, तपाईँको व्यक्तित्व, मैले त्यस कारणले पनि तपाईँलाई बढी यो प्रश्न गर्छु कि साइकल मन्त्री भन्थे तपाईँलाई हिजो, सिंहदरबार बदल्ने साइकल चढेर एउटा आदर्श व्यक्तित्व हो नि तपाईँ राजनीतिमा। हिजो चाहिँ डिबिपिआरका कुराहरू देखेर कम्तीमा कम आलोचित एउटा नैतिक निष्ठा साधकीको पर्यायका रूपमा तपाईँलाई चिनिन्छ होइन। तपाईँ जतिको मान्छेले कि त त्यो आरोप लगाउने मान्छे त्यत्तिकै लगाएको रहेछस् भने एउटाले दण्डित हुनु पर्यो, होइन भने भ्रष्टाचारीको आरोप लगाएर बसेको मान्छे प्रधानमन्त्री हुन मिल्दैन भन्न खुट्टा कमाउनु पर्छ तपाईँ जतिको मान्छेले। अनि तिमीहरू दुईजना मिलेर आयो भने हामी ताली बजाउँछौँ भनेर लालबाबु पण्डितले गाली खाने काम किन गर्नु?
होइन, लालबाबु पण्डितले गाली खाने काम गर्दैन, डराएर बोल्दैन, सत्यदेखि भाग्दैन। यो कुरामा म प्रष्ट साथ भन्छु, मैले भनी पनि सके, प्रधानमन्त्रीज्यूबाट कमजोरी भएको छ, उहाँ दण्डनीय हुने स्थिति भयो भने विगतमा पनि जेल बसेर आउनु भएकै छ, फेरि पनि बस्नु म बस्दिनँ भन्न पाइने छैन, किनभने अपराध अनुसारको दण्ड हुन्छ। वा हाम्रा कार्यकारी अध्यक्षज्यूले पनि कुनै अपराधजन्य काम गर्नुभएको छ भने उहाँ पनि दण्डदेखि बच्नुपर्छ मैले भनेको छैन। कोही पनि नेपाली जनता, नेता त सबभन्दा अपराधमा नेताको संलग्नता यदि छ भने साधारण व्यक्तिले पाउने दण्डभन्दा थपेर नेताहरूलाई दण्ड दिनुपर्छ भन्ने मेरो मान्यता हो। साधारणले त मैले बुझिनँ भन्न पाइन्छ, जसले देशकै नेतृत्व गर्ने हो, समाजको नेतृत्व गर्ने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो पहिचान छोड्ने हो, उहाँहरू चाहिँ दण्डदेखि उन्मुक्ति पाउने कुरा कसले भन्छ, कहाँ भन्छ? त्यसकारण थपेर दण्ड गर्नुपर्छ भन्ने मेरो मान्यता।
अब स्थायी कमिटीले कसरी निकास दिन सक्छ त लालबाबु पण्डितज्यू? एकजना अध्यक्ष जाँदै नजाने, मेरो विषयमा आरोपपत्रमा हुने छलफलमा म त्यहाँ सहभागी नै हुन्न, उहाँले त स्पष्ट पारिदिइसक्नुभयो। बालुवाटारबाट धुम्बारे जान पनि उहाँलाई सुरक्षा खतरा, कसरी हुन्छ क्या? अब निकास यो ढङ्गले हुन्छ भन्ने चाहिँ के बाँकी छ र भने
उहाँले बैठकलाई मान्दिनँ भन्नुभएको छैन, आफ्नो पत्र त्यही बैठकमा पुर्याउनु भएको छ। विगतको बैठकलाई आधार मानेर, विगतको बैठकको मूल आधारलाई मानेर स्थायी कमिटीले नयाँ थप निर्णय गरेर अनि त्यो निर्णय सबैलाई लागू हुने गरी हुने भएकोले गर्दाखेरि त्यसमा उपस्थिति र अनुपस्थितिको कुनै अर्थ हुँदैन। त्यो पार्टी कमिटीको निर्णय हुनेछ। यदि त्यो निर्णय कसैले मान्दैनन् भने कि पार्टीमा रहँदैन वा ठुलै सङ्ख्यामा कुनै म मान्दिनँ भन्ने स्थिति आयो भने कि चोइटिन सक्छ, होइन भने पार्टीको सामूहिक निर्णय मान्नै पर्ने बाध्यकारी स्थिति सबैको निम्ति हुन्छ।
भनेको अब यहाँनिर चाहिँ कि ओलीको प्रस्ताव पारित हुने कि प्रचण्डको प्रस्ताव चाहिँ प्रतिवेदन चाहिँ पारित हुने अवस्था कि त्यो दुइटैलाई ब्याक गरेर साझा प्रस्ताव ल्याऊ भन्ने निर्देशन गर्न सक्छ स्थायी कमिटीले, के गर्नुपर्छ त्यो चाहिँ?
दुइटैलाई ब्याक गरेर साझा प्रस्ताव बन्ने कुरामा म विश्वस्त छु। दुइटै प्रस्ताव जस्ताको तस्तै पारित भएर, दुइटै मध्ये कुनै एउटा जस्ताको तस्तै पारित भएर जाने स्थिति मैले देख्दिनँ।
दुइटै प्रस्ताव चाहिँ ब्याक हुनु नै नेकपालाई सम्भावित दुर्घटनाबाट बचाउने अहिलेको लागि त्यो नै हुनसक्छ सञ्जीवनी, होइन?
दुइटै प्रस्तावलाई राखेर त्यसबाट सार निकालेर एउटा प्रस्ताव बनाएर पारित गरेर अगाडि बढ्नु नै अहिले नेकपाको हितमा छ र त्यो देशको हितमा छ र त्यो सबैको हितमा।
कार्यकारी अध्यक्षज्यूले त विधान मिच्नुभयो, लेटर प्याडको दुरुपयोग गर्नुभयो, छापको दुरुपयोग गर्नुभयो भन्ने आरोपहरू त्यहाँ लागेको छ। यहाँहरूको विधान बमोजिम एकजना मात्र अध्यक्षले ठाडो प्रस्तावै लाउन पाउँदैन, दुईजना अध्यक्षको सहमति, अध्यक्षलाई त तपाईँले जाना जान पावरफुल हिजोको दिनमा बनाइदिनु भयो, दुईजना अध्यक्षको सहमति नै पार्टीको निर्णय भन्ने झैँ गरी तपाईँले विधानमा सङ्कुचित गरेर उहाँहरूलाई त्यो विशेष अधिकार जस्तो दिनुभयो। हुन त सङ्क्रमणकालीन अवस्थालाई मध्यनजर गरेर गर्नुभएको होला। अहिले त्यही दुईवटा अध्यक्षको बिचमा चाहिँ पानी बराबरको अवस्था आइपुग्यो क्या।
सङ्क्रमणकालीन अवस्थामा केही विधानमा जुन व्यवस्था छन् राम्रो उद्देश्यको निम्ति गरिएको, त्यसलाई दुरुपयोग कसैले गर्नुहुन्छ भने दुरुपयोग गर्ने दोषी हुन्छन्। दोष क्षम्य छ भने क्षमा पाउने हो, दण्डनीय छ भने दण्ड हुने हो। त्यसकारणले गर्दाखेरि अहिले समग्रमा भन्ने हो भने, समग्रमा भन्दाखेरि एक बन्ने, एक बनाउने, एकतालाई सुदृढ बनाउने, पार्टीलाई पूर्ण रूपमा एकीकरण गर्ने र महाधिवेशनबाट अरू बाँकी फैसलाहरू गर्ने गरिकन अहिले सरकारको कामलाई प्रभावकारिता बनाउनको निम्ति आवश्यक मात्रामा सरकारमा पनि परिवर्तन गरेर सरकारलाई जनताको हितमा गति दिने गरिकन अगाडि बढ्नु नै अहिले नेकपाको सर्वोत्तम उपाय र विकल्प हो।
अहिले त तपाईँको कोही भन्दा कोही कम छैन क्या तपाईँहरूको पार्टीमा। ए यो प्रचण्डको मात्र होइन, मेरो पनि प्रस्ताव हो भनेर वामदेव गौतम अगाडि आउनुहुन्छ, माधव नेपाल मेरो पनि हो भन्नुहुन्छ, झलनाथ खनाल मेरो पनि भन्नुहुन्छ। भनेको त्यो अलिकति प्रधानमन्त्रीलाई चाहिँ भित्तैमा पुर्याउन खोजेको हो कि जस्तो देखिन्छ। उहाँले फेरि त्यस्तो गर्यो भने यो त यसरी बहुमतको निर्णय म मान्दिनँ, यो सङ्क्रमणकालीन अवस्थामा बहुमत अल्पमत भन्ने नै हुँदैन त्यो भन्नुभएको छ प्रधानमन्त्रीले।
साझा प्रस्ताव बनिसकेपछि त्यो सबैको प्रस्ताव हुनेछ र सबैले आत्मसात गर्ने स्थिति हुने भएकोले गर्दा अहिले हामी त्यही साझा प्रस्तावको परिकल्पना गरिरहेका छौँ। त्यसमा सबैले ध्यान पुर्याउन लागिराख्नु भएको छ। मलाई आशा र विश्वास छ निष्कर्ष साझा नै निस्किन्छ।
भनेको यहाँको निष्कर्ष चाहिँ साझा प्रस्तावले मात्रै निकास दिन सक्छ, नेकपालाई मजबुत बनाउन सक्छ, एकताबद्ध बनाउन सक्छ। आफ्नो तरिकाले प्रस्ताव ल्याउने र एउटालाई पेलेर पास गरेर लान्छु बहुमतका भरमा या टाउको गनेका भरमा भनेर जाने हो भने त्यसले दुर्घटनामा पुर्याउँछ भन्ने ठाउँमा चाहिँ तपाईँ हुनुहुन्छ होइन?
हो, ठिकै भन्नुभयो। अहिले मेरो कुरा मात्रै ठिक, फलानाको कुरा 100मा 100% बेठिक, म एक्लै हिँड्छु साथ लिन्न, अथवा साँगुरो दायराभित्र हिँड्छु सबैलाई साथ लिन्न भन्ने हो भने यो विचार नै गलत हो।
टाउको गनेर निकास हुँदैन।
टाउको गनेर निकास हुँदैन, निकास हुँदैन। त्यसकारणले सबैको भावनाको प्रतिनिधित्व हुने गरिकन एक भएर अगाडि बढ्नुको विकल्प छैन। टाउको गन्नेतिर मात्र गयौँ भने विभाजन हुन्छ। विगतमा हामीले भोगिसकेका छौँ विभाजन र सबै नेताहरूले विभाजनको पीडा भोगेर आउनु भएको छ। त्यसकारण विभाजन अब कसैलाई स्वीकार्य छैन।
अब सायद तपाईँहरूकै कारणले होला मान्छेहरू त बरु योभन्दा त प्रतिगमन भन्नुहुन्छ क्यारे तपाईँहरू, राजा आऊ देश बचाऊ भनेर सडकमा निस्किन थाले। जुलुसहरू ठुलो सङ्ख्यामा छ, प्रजातन्त्रमा आफ्ना मतहरू राख्ने स्वतन्त्रता सबैलाई छ, तर यसले निको सङ्केत त गरिरहेको छैन नि। सङ्ख्याका हिसाबमा, उपस्थितिका हिसाबमा यसले गम्भीर सङ्केत गरेन र अब कति छोटो आयु जस्तो भयो गणतन्त्रको।
एउटा कुरा प्रष्ट हुन जरुरी छ, किनभने नेपाल अहिले कहाँ छ भन्ने हो भने नेपालको संविधानले के कुरा दिया छ भने बहुलवादी विचारलाई दिएको छ, बहुदलीय प्रतिस्पर्धालाई दिएछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। त्यसकारण यो भित्र चाहिँ फल्न फुल्न फक्रिन पाउँछ, त्यसकारण विचारै राख्न पाइँदैन भन्ने होइन, हिजोको निरङ्कुशता होइन। तर लोकतन्त्रको पक्षमा र गणतन्त्रको पक्षमा जाने हो भने लोकतन्त्रको उल्टो गणतन्त्र, लोकतन्त्रको उल्टो राजतन्त्र हुन सक्दैन। लोकतन्त्रमा गणतन्त्र हुन्छ, गणतन्त्र सहितको लोकतन्त्र हो। त्यसकारण राजतन्त्रमा लोकतन्त्र हुन्छ भन्ने नेपालमा देखिएन, त्यो रहेन, टिकेन।
राजासहितको प्रजातन्त्रको कुरा उनीहरू गरिरहेछन् अहिले। सडकमा त्यत्रो ठुलो उपस्थिति अहिले छ,
राजतन्त्र अहिले ज्ञानेन्द्रलाई किन हटाइएको हो?
जरो हल्लियो गणतन्त्रको भन्छन् ती मान्छेहरू।
व्यक्तिगत महत्वाकांक्षा होला, तर जनतामा त्यही कुरा छैन। केही तुच्छ रहेका केही ठाउँमा होला, केहीलाई आश होला कि कतिलाई चाहिँ लाग्ला कि कोही नेतादेखि रिस उठेछ, त्यस कारणले गर्दा म विरोधमा बोलिदिउँ भने, कोही व्यक्तिदेखि रिस उठेछ भने लोकतन्त्रमै हो व्यक्ति परिवर्तन हुने, राजतन्त्रमा व्यक्ति परिवर्तन हुँदैन। राजतन्त्र संस्थागत रूपमा रहने भएकोले गर्दा राजतन्त्र वंशगत हो। त्यसकारण नेपाली जनताले वंशको राजनीति चाहेको होइन। नेपाली जनताले स्वतन्त्रतापूर्वक प्रजातान्त्रिक अधिकार प्रयोग गरेर आफ्नो हातबाट मत दिएर आफ्नो नेता चुन्ने र देशको शासक चुन्ने।
त्यो सडकमा आइरहेका मान्छे चाहिँ को हुन्? जनता नै हुन् कि तीलाई फेरि तपाईँहरूले अरू केही शब्दावली पनि प्रयोग गर्नुहुन्छ उपस्थितिका दृष्टिकोणले?
होइन, मैले जनताको पंक्ति होइन भने होइन। त्यसैले मैले एउटा अर्को शब्द पनि प्रयोग गरेको छु संवैधानिक, बहुलवादी विचार। बहुलवादी विचार राख्न पाइन्छ भने यो छुट यही संविधानले दिएको हो, यही लोकतन्त्रले दिएको हो, यही गणतन्त्रले दिएको हो। राजतन्त्रमा बहुलवादी विचार हुँदैन। हामीले भोग्यौँ, वर्षौँदेखि भोग्दै आएको हो। त्यस कारणले जनताको ठुलो पंक्ति होइन, सानो पंक्ति, अलिकति थोरै आक्रोशित पंक्ति, अलिकति थोरै विगतमा महमा लटपटिएका, राजतन्त्र हुँदाखेरिका लटपटिएका पंक्ति पनि छ, जसले आफूलाई पर सम्झिरहेको छ, लोकतन्त्रलाई मानिरहेका छैन, गणतन्त्रलाई स्वीकार गरिरहेका छैन। ती पंक्ति हुन् र धेरै भएको छैन गणतन्त्र आएको, अभ्यास भएको। त्यस कारणले गर्दाखेरि अहिले यही निष्कर्षमा नेपालमा गणतन्त्र अभाव, लोकतन्त्र अभाव,
मिति तोकेर लागिसके ती मान्छेहरू, मिति तोकेर लागिसके।
राजाको जय जय गरेर अनि चाहिँ राजतन्त्र आउने भएको भए हिजो पनि राणाहरूलाई जय जय भन्नेहरू, महाराज जय जय भन्नेहरू थिए, ती सबै समाप्त भएका छन्। र अहिले कसैलाई लागिरहेको पनि हुन सक्छ कि कतिपय देशले नेपालमा राजतन्त्रलाई ल्याइदिन्छ, त्यो बेलामा अलिअलि केही केही फुरफुर गरिहालौँ र त्यो फुरफुरबाट राजतन्त्र आइहाल्छ, स्वाद चाखिहालौँ भन्ने लागिरहेको छ भने म फेरि पनि भन्छु, कुनै देशलाई लाग्यो कि राजा चाहिँ राम्रो छ भनेर लाग्छ भने ज्ञानेन्द्रलाई त्यही देशले लगेर आफ्नो देशको राजा बनाए हुन्छ, हुन्छ, हाम्रो आपत्ति छैन।
नेपालमा चाहिँ सम्भव छैन, नेपालमा सम्भव छैन।
नेपालमा सम्भव छैन।
फेरि ज्ञानेन्द्र राजा बनौला भनेर नसोचे हुन्छ।
नेपालमा राजतन्त्र अस्तु भएर गइसक्यो। अस्तु केही दिन यदि अस्तुप्रति कसैको लभ परेको छ भने त्यो केही सिसाको बाक्सामा लगेर आफ्नो घरको कुनामा अथवा पुरानो समयअनुसार भन्ने हो भने माटोको भाँडोमा अस्तुलाई राखेर कपडामा झुन्ड्याएर राख्थे, ककरलाई झुन्ड्याएर त्यो अस्तुलाई राख्न मन छ, राख्दा हुन्छ। तर नेपालमा राजतन्त्र आउँदैन, गणतन्त्र जाँदैन, लोकतन्त्र कसैले समाप्त गरेर समाप्त हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी अगाडि बढ्छौँ।
जनताले नि भन्न थाल्यो नि त, के दियो त? हो तपाईँले भन्नुभयो भर्खरै भर्खर आयो, परिपक्व हुन सकेको छैन, व्यक्ति परिवर्तन गर्न सकिएला, तर हाम्रो नागरिकको चेतना स्तर त्यो ढङ्गले फेरि प्रतीक्षा गर्ने अर्को ल्याउँ भन्नेतिर भन्दा पनि खोइ त 10-12 वर्ष भइसक्यो केही हुन सकेको छैन। बेरोजगारी उस्तै छ, गरिबी उस्तै छ, नेताहरूको हानाहान मारामार काटाकाट सधैँ उस्तै छ, लाभका पद पाउने पनि आफ्नै छोरी बुहारी को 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 भन्छन् है, आरोप त्यो ढङ्गले लगाउँछन् भनेपछि खोइ त हामीलाई, हामी विदेशमा गएर यी मरुभूमिमा काम गर्न परेको परै छ, के भयो त क्या जीवनशैलीमा आमूल परिवर्तन खोजेको छ नि जनताले।
म एउटा कुरा चाहिँ भन्छु, हो, परिवर्तन खोजिरहेको परिवर्तन निरन्तरको कुरा पनि हो। तपाईँको जिउ फोहोर भयो भने साबुन पानीले नुहाउनुहुन्छ, म कहिल्यै नुहाउँदिनँ भन्नुभयो भने तपाईँ स्वस्थ रहनुहुन्न। लुगा फोहोर भयो भने साबुन पानीले धुनुहुन्छ नि, सफा रहनको निम्ति हो। यो निरन्तर प्रक्रिया पनि हो नि, कि होइन? मर्ने बेलामा घाटमा पनि अन्तिमचोटि भन्नुहुन्छ भने बितिसकेपछि एकचोटि नुहाई धुवाई गरेर चितामा राख्ने प्रचलन पनि छ। मुखमा पानी हालिदिएर विदाई गर्ने प्रचलन पनि छ। अर्कोतिर भन्नुहुन्छ भने केटाकेटीले बुवा आमासँग निरन्तर माग राखिरहेका हुन्छन्, तर एक दिन तिनै केटाकेटी चाहिँ पनि आफै बुवा आमा बनेका हुन्छन् र त्यो बेला अनुभूति गर्छन्, फेरि पनि केटाकेटीलाई त माग राखेको राखेको हुन्छ। मैले माग राख्दाखेरि मेरो बुवा आमाले कसरी सम्हालेर मलाई मेरो माग पुरा गरे होलान्। जब आफूलाई पुरा गर्नुपर्ने बेला आउँछ त्यो बेला सम्झिन्छन्। यो हाम्रो समाजको जीवनचक्र हो। त्यस कारणले सबै कुरा पूर्ण रूपमा भयो, अब कुनै समस्या छैन, समस्याको समाधान छैन, समस्याको समाधानको निम्ति लागेकै छैन, हाम्रो निम्ति त हुँदै होइन, मात्र निजीको निम्ति हो भन्ने सोच नै गलत हो।
अब एकातिर राजा आओ देश बचाऊ, अर्कोतर्फ विप्लवले फेरि हिंसात्मक गतिविधि सुरु गरेको छ। कालीकोटमा कि कता जनसरकारै गठन गराएर तपाईँकै जिल्लामा एकजना शिक्षकको घाँटी रेटेर हत्या भएको छ।
अपराध
के चित्र हो क्या यो समाज देशको अहिले?
अपराध अपराध संसारभरि जहाँ पनि छ, कहीँ कम कहीँ बेसी, र अपराधसँग राजनीति जोडेर आउने लैजाने, त्यसबाट उन्मुक्त हुनको निम्ति गर्ने अपराध आवरण राजनीति, अनि राजनीतिको नाउँमा अपराध गरे पनि क्षम्य हुन्छ भन्ने यो सोच हो। त्यसकारण यो अपराधी मनोवृत्ति हो, अपराधी सोच हो, परिवर्तनको सोच छैन। त्यस कारणले गर्दाखेरि म अपराध हुनासाथ अपराधी पक्रिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। अपराध अनुसारको दण्ड दिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर अपराध मुक्त देश नेपाल हो र हामीले अपराध मुक्त गर्यौँ भन्ने मैले अहिले ठानेको छैन, भने पनि छैन।
हजुर, यो विप्लवको जुन तपाईँकै जिल्लामा जे भयो कसरी हेर्ने यसलाई यसबाट तपाईँको टिप्पणी के छ? एउटा शिक्षकलाई घाँटी रेटेर ल्याउन खोजेको क्रान्ति के हो? उहाँहरूले सुराकीका कुराहरू पनि गर्नुभएको छ क्यारे, प्रतिकारमा उहाँको चाहिँ ज्यान गएको भन्ने कुरा पनि छ। तपाईँले त त्यहाँ जिल्लाको रिपोर्टिङ पनि लिनुभयो होला, तपाईँको क्षेत्र त होइन, यद्यपि जिल्लाका नाताले पनि तपाईँ बढी त्यहाँको सूचनाको पहुँच हुनुहुन्छ भन्ने अर्थमा मैले सोधेँ।
अब उहाँले प्रचण्ड नेत्र विक्रम चन्दजीले उहाँको जन्म नै राजनीतिक जन्म हतियारबाट आफूलाई भएको ठान्नुहुन्छ, समाधान मात्रै हतियार ठान्नुहुन्छ। त्यसकारणले त्यो हतियारमा राजनीतिको लेपन लाउनु भएको छ, राजनीतिको लेपन लाउनु भएको छ र अपराध अपराध नै हो, अपराध दण्डनीय हो र त्यो घृणित कार्य हो। त्यस कारणले त्यो अपराध छोड्नुहोस् र निरपराध नेपाली नागरिक, अझै भन्ने हो भने गरिब विपन्न परिवारका शिक्षितलाई मार्ने काम भएको छ। यो पीडादायी छ, दुखदायी छ र यो भर्त्सना योग्य छ र दण्डनीय पनि छ।
र दण्डनीय पनि छ कि राजनीतिक आवरणमा अपराधलाई छुट गर्छ राजनीतिक लेपन लगाइदियो भने, किनभने अभ्यास त त्यो छ नि फेरि हाम्रो नेपालको।
राजनीतिसँग जोडिएर अहिलेको सामान्य प्रधानमन्त्रीज्यू पनि 14 वर्ष जेल काटेरै आउनुभयो। त्यस कारणले राजनीतिको नाममा कसैले मान्छे मार्छ भने त्यो दण्डनीय र त्यो दण्ड भोग्नको निम्ति तयार हुनुपर्छ।
अब जाँदा जाँदै अन्तिममा एउटा प्रसङ्ग, अहिले निकै सामाजिक सञ्जाल र समाजमा बहसको विषय बनिरहेछ कि 70 करोडको काण्डपछि 8 करोडको काण्ड चर्चामा छ नि तपाईँको पार्टीको प्रवक्ताज्यूको।
हेर्न पाउनु भएको छ त्यो विषयमा कि टिप्पणी गर्नुहुन्न?
मैले कहीँ आर्थिक अपचलन, भ्रष्टाचारजन्य कुरा, ठगीको कुरा, लुटको कुरा, भ्रष्टाचारको कुरा छ भने ती सबै दण्डनीय हुन्। व्यक्ति को कहाँ छन्, कुन पदमा छन्, कति मान्न योग्य र अयोग्य छन्, त्यतातिर म जान्न। अपराध अपराधै हो, दण्डनीय हुनुपर्छ।
खालि एउटा प्रश्न चाहिँ तपाईँले भन्नुभयो लालबाबु पण्डित भए पनि म त्यो बग्न तयार छु, प्रधानमन्त्री पनि जेल जान तयार हुनुपर्छ तपाईँले भनिसक्नुभयो।
सत्य हो भने दण्डनीय हुनुपर्छ।
त्यहाँभन्दा तपाईँसँग मैले सोध्ने अरू प्रश्न छैन, तर एउटा प्रश्न चाहिँ खालि एउटा सन्त साधकी भनेर जो मान्छेमाथि भनिन्थ्यो 2-4 करोड त उहाँले लिनुभयो होइन, तर डिलिङै पनि क्या 2-4 करोड पनि कमरेडहरूको लागि सामान्य हुन थाल्यो। यो त कस्तो सन्त निष्ठालाई चाहिँ 2-4 करोड, अरूलाई त 70 करोड भने जस्तो भयो नि अहिले।
सबै कुरा कसीमा जाँच्नुपर्छ। भगवानलाई पूजा गर्ने योगीहरूलाई त कसीमा जाँच्नुपर्छ भने अनि राजनीति गर्नेलाई कसीमा जाँच्नु हुँदैन, समाजसेवा गर्नेलाई कसीमा जाँच्नु हुँदैन। प्रत्येक व्यक्ति कसीमा जाँचिनुपर्छ। कसीबाट चाहिँ शुद्ध हो भने जसरी सुनको शुद्धता कसीमा जाँचेर हुन्छ त्यसरी नै शुद्धता जाँच गर्नुपर्छ। शुद्धतालाई मात्र शुद्ध भन्न सकिन्छ, अशुद्धलाई
उहाँको विषयमा यो कुरा उठिसकेपछि एउटा नैतिकताका कुराहरू पनि त्यहाँनिर जोडिएलान्, उहाँ पदमा हुनुहुन्छ कि अब यो खालि आरोप मात्र लगायो ठिक छ भन्ने कि उहाँले बाटो खाली गरेर कम्तीमा अब यो विषय जे हो उहाँले एउटा कसी लगाउनको लागि सहयोग गर्नु पर्यो?
यो प्रश्न यो कोसँग सम्बन्धित हो त्योसँग नै सबभन्दा गहिराईमा सोधपुछ गर्नु उपयुक्त हुन्छ।
तपाईँ यसमा निरपेक्ष बस्न चाहनुहुन्छ?
निरपेक्ष बस्दिन, अपराधजन्य हो भने दण्डित हुनुपर्छ, त्यति हो।
अपराधी हो भने दण्डित हुनुपर्छ। हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।